पछि गाउँमा आइयो, गाउँ त पुरै परिवर्तन भइसकेको रहेछ। अब यहाँ एकछिन आराम गरौँला नि त, तिमीलाई थकाइ लाग्यो है।
हस् हुन्छ दाजु।
त्यहाँ शीतल छ नि त, त्यता गएर बस्नु।
हजुर हस् हुन्छ।
छोरा है भाइ, बिस्तारै है।
हजुर साह्रै अप्ठ्यारो रहेछ बाटो।
गाउँको बाटो यस्तै छ भाइ, कहाँ सहर जस्तो हुन्छ त।
होइन के कारणले किन हानेछन् टाउको फुट्ने गरी त्यो सन्ते ज्वाइँले बुढे भटेजोलाई? घरमै गएर बुझ्नु पर्यो। ए प्यारी, प्यारी,
हजुर बाबा।
यहाँ त यहाँ के गर्दैछौ?
किन बोलाइसकेको हो र बाबा?
सुन न प्यारी, म एकछिन सन्ते ज्वाइँको घरसम्म पुगेर आउनु पर्यो।
ए बाबा, मलाई छोडेर यता जान्छु उता जान्छु नभनिस् है। म त हजुर बिना एक सेकेन्ड पनि बाँच्न सक्दिनँ।
कुरा त्यस्तो होइन के प्यारी, के म तिमीलाई छोडेर सात समुद्र पारी परदेशै जान लाग्यो र? एकैछिन त हो नि, आइहाल्छु नि।
एकछिन होस् कि दुई छिन होस्, हजुरले मलाई एक सेकेन्ड पनि छोड्न पाइसिन्न।
ए नरिसाउ न, यति राम्री मान्छे भएर, यति कुरा बुझ्ने मान्छे भएर नबुझ्ने गर्ने हो र भने? अब माया गऱ्यो भन्दैमा, माया प्रेम छ भन्दैमा 24 घन्टा टाँसिएर बसेर हुन्छ त?
ल ल भइगयो, टाँसिन परे छैन। जहाँ जानु छ गए हुन्छ, जे गर्नु छ गरे हुन्छ।
है तेरिका, अब रिसाइहालिन् भने। अब यो उमेर नमिलेपछि सोच विचार पनि मिल्दैन भने हो कि क्या हो? ल ल म पुगेर आउँछु है।
ल गीत गाएर सुन नि त।
किन गाउने हो तैँले? कहाँ गाउने हो?
ए बोलीले हँसाउन कति जानेको सानी तिमी जानी छौ जानी छौ बोकी जस्तो कराउन। ए त बिग्रियो त।
बिग्रेन, नगराइहाल फेरि मलाई।
ल ल ल।
ल भन कुन चाहिँ पुम?
ए सानी तिमी ज्ञानी छौ ठुली छौ। हाँस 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 हाँस।
ल भाइ भाइ खेल चुप।
ल ए बोली छौ बोली छौ।
नाच्छ बाबै यो त, छे। चुप का, चुप खेल
एक्का दुई तिन चार देश। अब हामी डोकीमा गइयो, डोकी, अब टिक्कीमा गइयो, चौकीमा गइयो।
नकरा खेले दे।
मलाई बाह्र दिएको छु नि।
के पारे तैँले मैले थिइस्?
त्यो लाग्दो रहेछ नि,
तँलाई खेलाउनु पनि पऱ्यो नि यो त्यो
मलाई मात्र आउँछ।
तैँले मलाई हालिस्।
त्यो त
हेत्तेरिका, हेर हेर कति लडेर बसेको क्या यो दुई बहिना काम नपार।
हेर्नु नि दिदी, यो काली मसाले घसे के अरे झ्याली गरे गरे गर्छ खालि।
आफै हेल्ने गर्छ, मलाई नभन है।
त्यसो पनि हाने नै गर्छ। यसरी कुटे खाँदा चाहिँ मलाई धेरै खुसी लाग्छ क्या फेरि।
काम छैन काज छैन, जतिखेर पनि लडेर बस्छन्। वरिपरि देख्नेले नि के भन्छन्, यिनीहरूको यस्तै बानी बेहोराले गर्दाखेरि आमाले कुकुरले नपाउने दुःख पाउने भइन्।
तिमी नबोल, अर्का घर पहिला गएर बिग्रेर बसेकी दिदी, हाम्रो घरमा जे गर्छौँ गर्छौँ, तिमीलाई के के कस गर्छौ र?
चुप काले मसाने ध्वासे, जे भए पनि घरको जेठो बाटो सन्तान हो। हामीले नराम्रो गरेको ठाउँमा सम्झाउन मिल्दैन, सम्झाउन पाइँदैन।
पाउनु त पाइन्छ नि, तर मलाई रिस उठेछ कि यिनीसँग रिस उठेछ।
बिचरा दिदी आँखाभरि आँसु बनाउँदै गइन्। घरमा बिग्रिएर बसेको मान्छेलाई यस्तो सानो सानो कुराहरूले चित्त दुख्छ भन्ने कुरा तँलाई थाहा छैन? कहाँ के बोल्नुपर्छ थाहा छैन तँलाई?
दुखे दुख्छ त हाम्रो पनि दुख्छ, हाम्रो पनि मन छ, चित्त छ कि बहिनीको मलाई।
तँलाई के कुराले चित्त दुख्यो दिदीदेखि भन् त।
जिन दुखे नै दुख्यो।
ठिक्क काली मसाने ध्वासे। ला तेरो कटी त खेल, ला खेल्न त नि।
ले खेल्छु, नखेल्ने हो र?
दिदी दिदी।
भेडाले भेडासँग गर्छ, बाख्राले बाख्रासँग गर्छ भने चाहिँ दिदी भन्दै गएँ, खेलिहाल्छु नि। अहिले मेरो भाइ बिरे आउनु पनि सक्छ खेल्दा खेल्दै। उता गइसक्यो, उता गइसक्यो, यति चारवटा खेल्छु। एक्का दुई तिन खस्यो होइन, एक पक्का मलाई छैन। ए एक्लै खेल्दा त कसैले झेल्ली गयो भन्दैन, कस्तो आनन्द। जे पनि एक्लै ठिक छ कि जिन्दगी त।
ज्वाइँ साहब सन्चै?
ए जेठान साहब नमस्कार, आउनुहोस् बस्नुहोस्,
नमस्कार नमस्कार।
बस्नु जेठान साहब यहाँ।
होइन के हो, निकै चिन्तित देखाइनुहुन्छ त।
चिन्तित त भइहाल्छ नि दाजी, यिनले चाहिने नचाहिने काम गरेपछि।
होइन है ज्वाइँ साहब, के नचाहिने काम गर्नुभयो भन्नुहोस् त, म तपाईँकै मुखबाट सुन्न चाहन्छु। भन्नुहोस् त ज्वाइँ साहब के भयो?
हजुरले के थाहा पाएर आउनुभयो र दाजी? नयाँ बेहुला यत्तिकै त आउनु भएन होला हाम्रो घरमा।
मैले त के थाहा पाउनु र, हाम्रो भतिजोको त बिरेको टाउको फुट्ने गरी हान्नु भएछ, के कारणले हान्नुभयो किन हान्नुभयो भनेर बुझ्न आएको। होइन के को हेराएर के हो खास कुरा?
ए हुँदा हुँदा बिरे भान्जाको टाउको फुटाउन भ्याइसक्यो होइन? मलाई कुरा लायो भनेर होला नि।
होइन कहाँ कसले कोसँग के कुरा लगायो भनेको? मैले त कुरै बुझिनँ त।
यो पागलले कुरा नसुन्ने जेठान साहब, यसले जे पनि भन्छ।
चुप लाग तिमी।
के को चुप लाग्नु नि, आइ मान्छे भएर रक्सी खान्छ, खुरुक्क त्यो गहना फिर्ता लिएर आइज, नत्र।
अब तिमीले दिएको गहना मैले कसरी फिर्ता लिनु? तिमी आफै फिर्ता लिएर आऊ, मैले त पैसा तिर्नु पर्ने सबै तिरिसकेँ।
राम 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 राम। होइन नसकिने भयो, घरमा नयाँ बेहुली छोडेर म तिम्रो कन्या सुन्न चाहिँ आएको होइन है। म त भतिजो तँलाई किन हान्नु भयो ज्वाइँ साहब भन्न पो आएको त।
मैले हानेको होइन क्या जेठान साहब, बिरे भान्जा कता लडे होलान्।
खै भगवान् जानुन्, उता मेरी लेबी आत्तिए होलिन्, हजुर बिना एक सेकेन्ड पनि बाँच्न सकिनँ बाबा भन्दै थिइन्। ल म गएँ, मरिजाने जिन्दगीमा सकेसम्म कसैसँग झगडा गर्ने काम नगर है। ए आज सँगै साथी भोलि त कहाँ हो कहाँ, यस्तै छ झोले जिन्दगी। आज सँगै साथी भोलि त कहाँ हो कहाँ।
आत्याइबर बिरे बाबु के हो र खाम लाग्दै गरेर हेर्ने, के भयो?
हुन त त्यही भए त छैन ताउनी, मन्ती अलि दुखेको छ।
मन चाहिँ कोसँग दुख्यो यति ह्यान्डसम बिरे बाबुको? मन कसले दुखायो भन्नुहोस् त, म त्यसको करङ सरङ भाँचिदिन्छु।
ततले दुखायो भन्नु नि थै, सबैजना यहाँ धन सम्पत्ति पैसा त पतिला निलतन, हामी जस्तो गरिब दुखी बाँचेर खात्तै काम लैन त यार।
खास तपाईँले भन्न खोजेको चाहिँ के हो कि बिरे बाबु, म त केही बुझ्न सकेन त।
अब तपाईँले के बुझ्नुहुन्थ्यो त आउने धनीमनी त सङ्गत गर्ने मान्छेले।
ए भनेपछि अहिलेसम्म हानेको झतारो त मलाई पो हो।
अनि अरू कसलाई हुन्छ त?
ल भन्नुहोस् त बिरे बाबु, म कहाँ कसको पैसाको पछाडि दौडे?
अति मेरै आँखाले देखे त लपत्त तात्ते लैने त। तिमीहरू दत्त मतलबी तल्तीहरू ती त बोल्नु छैन मलाई।
अचम्मै छ बा, के भन्न खोजेको कुरै बुझ्न गाह्रो भयो त।
गाह्रो त भइहाल्छ नि भाउजु, त्यत्रो तिन तिनजना लागेर कुटेछन्। तपाईँ आराम गर्नुहोस्, म काट्छु घाँस है।
नाइ बाबु, म आफै काट्छु। फेरि अरू कसैले देख्यो भने के सोच्लान्, भाउजु बसेकी छे, देउलाई चाहिँ खुरु खुरु घाँस काट्लाकी छे भन्छन्। छाडिदिनुहोस्।
भाउजु, हामी पछाडि पर्ने कारण यही हो कि हामी अरूको लागि बाँच्ने हो र अरूले के सोच्लान् के भन्लान् भन्ने। तपाईँ खुरुक्क आराम गर्नुहोस्, म काट्छु घाँस।
हुन त हो बाबु, तर
तर सर छोडिदिनुहोस् है भाउजू, तपाईँको ज्यान सन्चो हुन त गर्नु त भएको हो नि। तपाईँले घाँस काट्नुहुन्थ्यो, म स्वाद खेल्थेँ, उत्तानो लाएर सुत्थेँ, अनि देवर भाउजूको भारी पुऱ्याएर घर जान्थ्यौँ। अहिले तपाईँलाई सन्चो छैन, तपाईँ आराम गर्नुहोस्, म काट्छु। मानवता भनेको यही त हो नि, एकअर्कालाई दुःख पर्दा सहयोग गर्ने।
हाम्रो बाबु कति ज्ञानी हुनुहुन्छ है।
ज्ञानी त होइन भाउजू, तर देश गुनाको भेष गर्न सक्ने क्षमता चाहिँ छ कि ममा।
त्यसैले त ज्ञानी लाग्छ नि मेरो देवर बाबु।
धेरै नफुर्काउनुहोस् है भाउजू, फेरि म त
फुर्काएको होइन के बाबु, साँच्ची नै भनेको।
मै बसु सम्झी जलजली
काले बाबु,
हजुर भाउजू।
मेरो त कता कता मन बिग्रेर आयो बाबु।
किन र भाउजू?
खै बाबु, किन किन मेरो मन त कस्तो कस्तो भइरहेको छ। म त फेरि माइततिरै गएर बस्नुपर्छ कि के हो?
नचाहिने नचाहिने कुरा नगर्नुहोस् है भाउजू, फेरि म त रिसाउँछु नि।
के गर्नु त बाबु, हजुरले गर्ने माया सम्झिँदा त यो मन ठाउँमै हुन्छ, तर
त्यस्ता कुरा घाममा सुकाइदिनुहोस् कि भाउजू, घिउ आउने बेलामा तातो पानी हाल्ने काम नगर्नुहोस् है तपाईँले।
खै बाबु, कहिलेकाहीँ त कस्तो दिनमा जन्मेछु जस्तो लाग्छ।
तपाईँ जतिको परिवर्तनशील सोच भएको मान्छेले यसरी हार खानु हुँदैन है भाउजू।
तैँले हार खानु हुँदैन भनेर हुन्छ र बहिनी? जब आफूले आफूसँग हारिन्छ नि तब बाँच्ने आशा नै हराउँदो रहेछ।
यस्तो नभन्नु न दिदी, तपाईँ घरको जेठो बाठो मान्छे भएर यस्तो भन्नु सुहाउँदैन के।
त्यही त, बहिनीको जति बुद्धि र दिमाग पनि छैन के यसको। त्यो कालेले भन भनेर चित्त दुखाएर यसरी रुन्छन् त। त्यो काले आफै त दिमाग फुस्के जस्तो छ।
आमालाई त बाँकी छोड्दैन त्यो काली मसानी ध्वाँसेले, झन् तपाईँलाई बाँकी छोड्ला त। त्यस्तो बौला पागलको कुरा सुनेर पिस्लिक पिस्लिक रुनुहुन्छ।
जसलाई पीडा परेको छ नि त्यसलाई मात्रै थाहा हुन्छ पीडा के हो भनेर। त अहिले सानै छस्, केही बेहोरेको छैनस् र पिस्लिक पिस्लिक रुन्छे भन्छेस् नि, पछि थाहा पाउँछेस्।
भयो भयो, जे भए पनि भाइ तेरै हो, नरो, पिर नमान। के चेस्टा नि, तेरो भाग्य नै यस्तै रहेछ क्यारे।
मलाई साह्रै पिर परेको छ आमा, म फर्किन्छु विदेशतिरै। छुट्टी त सकिएको छैन, तर पनि यति धेरै वचन सुनी सुनी के बस्नु।
नचाहिने कुरा नगर्नु है दिदी। अब जो जो जता गए पनि दसैँ मनाएर मात्रै जाने हो।
मेरो छोराछोरी के भएका हुन् कुन्नी, कुनै छोराछोरीले मलाई सुख शान्ति दिने भएनन्।
अर्को नाटक सुरु भयो फेरि। के खोज्छस् कानो आँखो भने चाहिँ मलाई पनि कहाँबाट बाना खोजौँ भइरहेको थियो, ठ्याक्कै बाना पनि भेट्यो। अब गइन्छ। हिजो रातभरि सामान मिलाएको पनि कामै लाग्यो। सबै सामान त छ नि।
ल ठिक छ। ल साइतको बेलामा त्यो घिनलाग्दी बुढी फेरि कहाँबाट मर्न आइपुग्यो कि?
जेठानी दिदी ढोक गरे। खै त जेठाजु कता जानुभयो?
खै कता गइस्या हो, बिहानै गइस्या हो क्यारे, अहिलेसम्म आइसकेको छैन।
ए म त भर्खर बिहा भएको, नौला नौलीको जिन्दगी कसरी चल्दैछ भनेर सोध्न आएँ कि अब बिहामा नि आउन पाइनँ के अरे।
ए राम्रै चलिरहेछ। अनि हजुरबुवाको को परिसिन्छ र?
म उहाँको साइलो भाइको जान पर्छु।
ए त्यस्तो भनेपछि
ल ल, साइनोले जेठानी पर्नुभयो के अरे? मलाई त मेरी छोरी कमला जस्तै लाग्यो। जे नहुनु थियो भइहाल्यो क्यारे, राम्रोसित घर गरी खानु है।
हस् हस्, हजुरहरूले चिन्तै गर्नु पर्दैन, घर त म मजाले खाइहाल्छु नि।
ल हुन्छ जेठानी दिदी, म अहिले जान्छु है।
ल हुन्छ हस्।
ल ल।
साइडको बेलामा मऱ्यो कि मर्न नसक्ने बुढी।
मेरो जिन्दगीमा पनि के के आइलाग्छ लाग्छ, कहिले के हुन्छ कहिले के हुन्छ। अरे भगवान। ए साउनी, तिमीलाई गर्न खोजेको के?
होइन हौ सुन्तेको बाउ, के भएर तिमीलाई किन यसरी कराउँदै हिँड्यौ?
हुनु नहुनु सबै भयो। मैले तिमीलाई कहिले भने यो गहना मलाई दिनु पर्दैन भनेर?
होइन है सुन्तेको बाउ, बाउलाई हो कि क्या हो?
के रे
बाउलाई हो क्या भनेको या? अस्ति बाजेको बिहेबाट आउँदा त यो गहना तिमीलाई भयो सुहाउने, बेला बेलामा तुच्चो लाउनु दिए हुन्छ भनेको होइन हौ?
ड्याट, नचाहिँदो कुरा नगर्नुहोस्। ल्याउनी मेरो गहना, त्यही गहनाले गर्दा मेरो घरमा भाँड भैलो मचेको छ। छिटो दिनुहोस् मेरो गहना।
के को नचाहिने कुरा र? अस्ति तिमी बोलेको सबै भिडियो छ ल हेर।
मलाई माफ गरिदिनुहोस् साउनी, मलाई केही थाहा छैन।
त्यसरी थाहा नै नपाउने गरेर रक्सी खाने हो त?
साउनी, अब म रक्सी खान्न, त्यो गहना मलाई दिनुहोस्, नत्र म बर्बाद हुन्छु।
पैसामा जवानी किन्न खोज्नेहरू बर्बाद नभएर को बर्बाद हुन्छ त? बुढो नमजाले फस्यो।
होइन भतिजी नानी, के भयो एकोहोरो टोलाएर बसिछौ, आँखामा आँसु पनि छ।
होइन काका, एकछिन शीतलमा बसौँ भनेर नि, केही भएको छैन। अनि हजुर कता गएर आउनुभएको नि?
कता हुनु नि भतिजी नानी, हाम्रो सन्ते ज्वाइँले बिरे भतिजोको टाउको फुट्ने गरी हानेछन्, किन हानेछन् भनेर यसो बुझ्न गएको।
ए किन हानेका रहेछन् र ती मामाले? बौला कुकुरले टोकेछ कि क्या हो?
खै म त केही बुझ्न सकिनँ, के हो के हो यिनीहरूको।
भयो भयो काका, छोडिदिनुहोस्, अरूको कुरा नगरौँ। बरु भन्नुहोस् तपाईँको खबर के छ?
ठिकै छ भतिजी नानी, के हुनु र मरिजाने जिन्दगीमा।
अनि काकीको हालखबर के छ नि?
बवाल छ, बिन्दास छ, आगो छ।
हो र काका? ल ल, बबाल होस्, बिन्दास होस्, सधैँ राम्रो होस्।
अब राम्रो नहुने त कुरै भएन नि भतिजी नानी। कति माया गर्छ मेरी बेबीले, एक सेकेन्ड पनि मलाई नछोडिस् है बाबा भन्दै थिइन्। अब एकैछिनमा आउँछु भनेर हिँडेको, कतिखेर को भेटिन्छ कतिखेर को भेटिन्छ, यतिखेर भइसक्यो। मेरो लेबी त रिसाएर बम भयो भने म त गएँ है।
हेरौँला तिमीहरूको माया पिरिम कति दिनसम्म टिक्दो रहेछ।